आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 22 गते शुक्रबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। दिनभरिको मतगणनाको ताजा अपडेट लिएर तपाईमाझ उपस्थित भइसकेका छौं। अब लागौं मतगणनाको ताजा जानकारीतर्फ। रासोपाको देशभर लहर, ओली सहित प्रमुख दलका प्रभावशाली नेता धेरै क्षेत्रमा पछि। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा ओली भन्दा बालेन तेब्बर मतले अगाडि, जित निश्चित। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अग्रता झनै बढाउँदै रासोपा उम्मेद्वार रन्जु दर्शना निर्वाचित भएपछि मतदातालाई धन्यवाद ज्ञापन। रन्जु दर्शना 9 वर्षपछि सांसद भएकी हुन्। काठमाडौँ 1मा रन्जु दर्शना विजयी हुँदा कुनै समय एउटै पार्टीमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्र भने पराजित। झापाका 5वटै निर्वाचन क्षेत्रमा रासोपाको अग्रता, रासोपासँग पछि परे हर्कराज साम्पाङ राई। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले लिनुभयो अग्रता। काठमाडौँ 3मा रासोपा उम्मेद्वार राजु पाण्डे अगाडि, कुलमान घिसिङ पछि परे। भक्तपुर 2मा एमाले नेता महेश बस्नेतलाई पछाडि पार्दै रासोपा उम्मेद्वार राजीव खत्री अगाडि। धादिङ 1मा रासोपाकी आशिका तामाङको अग्रता। इलाम क्षेत्र नम्बर 2मा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङको अग्रता। प्युठान 1मा कंग्रेसको अग्रता, रासोपा दोस्रो, एमाले चौथो। रौतहट निर्वाचन क्षेत्र 1मा एमाले नेता माधव नेपाललाई पछि पार्दै रासोपा उम्मेद्वार राजेश चौधरीको अग्रता। जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाही अगाडि। चितवन 3मा नेकपा उम्मेद्वार रेणु दाहाल भन्दा रासोपा उम्मेद्वार सोभिता गौतम अगाडि। जाजरकोटको प्रारम्भिक मतगणनामा पूर्व मन्त्री एवं नेकपाका शक्ति बस्नेत पछाडि परे। गगन थापा सर्लाही 4मा रासोपाका उम्मेद्वार अमरेश भन्दा पछाडि। अछाम 1मा नेकपाका उम्मेद्वार भीम रावलको अग्रता। मोरङका 5वटा क्षेत्रमा रासोपा र एउटामा श्रम संस्कृतिको अग्रता। सुर्खेत 1मा कंग्रेसका विष्णु खड्काको अग्रता कायमै। गुल्मी 2मा गोकर्ण विष्ट दोस्रो। रासोपा उपसभापति डोल प्रसाद अर्यालद्वारा नागरिकले सरकारको अनुभूति गर्ने भनाई। सुशासन र भ्रष्टाचार अन्त्य गर्ने जिम्मेवारी रासोपाको काँधमा आएको जिकिर। ताप्लेजुङमा बुथ कब्जा भएको रासोपाको आरोप। फर्जी मतदानको छानबिन र यकिन नभएसम्म मतगणनामा सहभागी नहुने रासोपाले जनायो। संखुवासभामा मतगणना अनिश्चित, 9वटा केन्द्रका मतपेटिका अझै पनि पुगेनन् सदरमुकाम। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा रासोपाको पक्षमा लहर देखिनु मतदाताको शान्त विद्रोहको रूपमा लिनुपर्ने उद्घोष। काठमाडौँ 1मा समानुपातिक तर्फको मतगणना पनि सुरु, रासोपाको अग्रता। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको वडा नम्बर 1 देखि 4 सम्मका केही मतदान केन्द्रमा मुचुल्का भन्दा 3 मत बढी भेटिएपछि मतगणना कार्य स्थगित। रुसी तेल भारतलाई बेच्ने अमेरिकाको अस्थायी अनुमति र इजरायलले इरान विरुद्ध सुरु भएको युद्धलाई नयाँ चरणमा प्रवेश गराएको बताउँदै शुक्रबार राजधानी तेहरानमा ठूलो आक्रमण गरेको खबर सार्वजनिक। निर्वाचनको अपडेट हेर्दै गर्दाखेरि तपाईले देश तथा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनुहोला। त्यसका लागि तपाईले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसैगरी तपाई हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, सधैँ हेर्नुहुन्छ भने रेगुलर र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा अवश्य बताउनुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला। अब समाचार विस्तृतमा। प्रतिनिधि सभाको मतगणना जारी रहँदा देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभाव उल्लेखनीय रूपमा देखिएको छ। हिजो सम्पन्न निर्वाचनको प्रारम्भिक रुझान अनुसार शुक्रबार रासोपाले अधिकांश निर्वाचन क्षेत्रमा अग्रता कायम गरेको छ भने परम्परागत ठूला दलका शीर्ष नेता नै पछि परेको अवस्था देखिएको छ। यसपटकको निर्वाचनमा प्रमुख राजनैतिक दलका प्रभावशाली नेताहरू नै धेरै स्थानमा फराकिलो मतान्तरले पछि परेका छन्। अहिलेसम्मको उपलब्ध जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी रन्जु दर्शना विजयी हुनुभएको छ। उहाँ काठमाडौँ क्षेत्र नम्बर 1 बाट विजयी हुनुभएको हो। झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रासोपाका वरिष्ठ नेता बालेन शाहसँग निकै पछाडि पर्नु भएको छ। बालेन शाहले आफ्नो अग्रता बढाउँदै लानु भएको छ। उहाँको जित निश्चित देखिएको छ। त्यस्तै रुकुम पूर्वमा भने पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अग्रता कायम राख्नु भएको छ। रौतहटमा नेकपाका सहसंयोजक माधव कुमार नेपाल निकै पछि पर्नु भएको छ। उहाँ रासोपाका रमेश चौधरीसँग पछि पर्नु भएको हो। सर्लाहीमा कंग्रेसका सभापति गगन कुमार थापा प्रतिस्पर्धामा रहँदा उहाँ पनि पछि पर्नु भएको छ। त्यहाँ रासोपाका डाक्टर अमरेश कुमार सिंहसँग उहाँ पछि पर्नु भएको हो। अमरेश कुमार सिंहले अहिले अग्रता बढाउँदै लानु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 मा एमालेका पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि तेस्रो स्थानमा झर्नु भएको छ। रासोपाका सस्मित पोखरेल उहाँ अगाडि रहनु भएको छ। त्यस्तै दाङमा रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले अग्रता लिइरहनु भएको छ। गुल्मी 2 मा एमालेका उपाध्यक्ष गोकर्ण विष्ट पनि रासोपाका गोविन्द पन्थी भन्दा पछि पर्नु भएको छ।
रूपन्देही 2 मा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल ठूलो मतान्तरले पछि पर्नु भएको छ। त्यस्तै मोरङ 6 मा कंग्रेस नेता शेखर कोइराला उहाँ पनि पछि पर्नु भएको छ। रासोपाकी रुबिना आचार्य अगाडि रहनु भएको छ। चितवनमा रासोपा सभापति रवि लामिछाने फराकिलो मतअन्तरले अगाडि रहनु भएको छ। कंग्रेसकी मीना कुमारी खरेलले उहाँलाई पछ्याइरहनु भएको छ। सुदूरपश्चिमको अछाम 1मा भीम रावल अगाडि रहनु भएको छ। एमालेका दीपक बहादुर साउद उहाँ पछाडि रहनु भएको छ। त्यस्तै झापा क्षेत्र नम्बर 2मा रासोपाकी उम्मेद्वार तथा पूर्व उपसभामुख इन्दिरा राणा मगर अगाडि रहनु भएको छ। सोही क्षेत्रका एमालेका देवराज घिमिरे भने पछि पर्नु भएको छ। यसरी प्रारम्भिक मतगणनाको रुझान हेर्दा यसपटकको प्रतिनिधि सभा निर्वाचनमा नयाँ दल र नयाँ अनुहारतर्फ मतदाताको झुकाव देखिएको विश्लेषण गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रन्जु दर्शना काठमाडौँ 1बाट निर्वाचित हुनुभएको छ। निर्वाचित भएको बारे जानकारी गराउँदै उहाँले आफ्ना मतदातालाई फेसबुक मार्फत धन्यवाद दिनुभएको छ। यो विजय देशको परिवर्तनको पक्षको हो। काठमाडौँ क्षेत्र नम्बर 1मा हामीलाई घण्टी चुनाव चिन्हमा मत दिनुहुने सम्पूर्ण मतदाताप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौं। उहाँले भन्नुभएको छ, हामीलाई शुभकामना दिनुहुने सम्पूर्ण शुभेच्छुक साथी तथा मतदाताहरूप्रति हार्दिक नमन। उहाँले आज आफ्नो छोराको न्वारानको दिन भएको पनि बताउनु भएको छ। उहाँले चुनाव प्रचारकै क्रममा अस्पताल भर्ना भएर छोरालाई जन्म दिनुभएको थियो। हाल हामी परिवार बाबुको न्वारान कार्यक्रममा छौं, उहाँले भन्नुभएको छ। रन्जु 15,455 मतसहित विजय हुनुभएको हो। 6,364 मतसहित नेपाली कंग्रेसका प्रबल थापा निकटतम प्रतिद्वन्दी मात्रै रहनुभयो। अघिल्ला दुई निर्वाचनमा झिनो मतान्तरले पराजित हुँदै आउनुभएका राप्रपाका रविन्द्र मिश्रले भने 3,972 मत मात्रै प्राप्त गर्नुभयो। त्यस्तै एमालेका मोहन राज रेग्मीले 1,618 मत, नेपाली कम्युनिस्ट पार्टीकी मेनुका भण्डारीले 3,045 मत, श्रम संस्कृति पार्टीका समीर लामा तामाङले 426 मत पाउनु भएको थियो। यसैबीच 21 वर्षको उमेरमै काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लड्नुभएकी रन्जु दर्शना 9 वर्षपछि प्रतिनिधि सभा सदस्य बन्नु भएको हो। रन्जु दर्शना वैकल्पिक राजनीतिको वकालत गर्दै राजनीतिमा चिनिएको नाम हो। 17 वर्षको उमेरमै उहाँ 2070 सालमा विवेकशील नेपाली पार्टीमा आबद्ध भएर राजनीतिमा जोडिनु भएको थियो। त्यसबेला नेपालमा भूमिगत र कतिपय मूल राजनीतिमा रहेका दलहरूले समेत नेपाल बन्दको घोषणा गर्थे। त्यस्तो बन्द हडतालले नागरिकलाई शास्ति दिएको भन्दै विरोधमा रन्जु सडकमा आन्दोलनमा उत्रिनु भएको थियो। उहाँको समेत सक्रियतामा बन्द बहिष्कार अभियान सञ्चालन भएको थियो। यस क्रममा काठमाडौँ क्षेत्र नम्बर 1मा उहाँ विजयी हुँदै गर्दा कुनै समय सँगै एउटै पार्टीमा रहनुभएका राप्रपाका रविन्द्र मिश्र पराजित हुनुभएको छ। उहाँको ह्याट्रिक हार हो। आफूले तेस्रो पटक पराजय बेहोरेपछि हार स्वीकार्दै मिश्रले भ्रष्टाचार विरुद्ध कटिबद्ध भएर लाग्न भन्दै रन्जु दर्शनालाई शुभकामना पनि दिनुभएको छ। उहाँले लेख्नु भएको छ, प्रिय रन्जु दर्शनाजी, सम्भवतः मैले 10-11 वर्ष अघि तपाईँको यही फोटो भएको लेख सेयर गर्दै तपाईँको प्रशंसा र तपाईँप्रति आशा व्यक्त गरेको थिएँ। मिश्रले सामाजिक सञ्जालमा रन्जुको फोटो सेयर गर्दै लेख्नु भएको छ, आज पुनः त्यही फोटो प्रेषित गरेर तपाईँलाई बधाई तथा शुभकामना दिन चाहन्छु। भ्रष्टाचार नियन्त्रण, सुशासन र रूपान्तरणप्रतिको तपाईँको इमान र दृढता सदा कायम रहोस् भनेर स्ट्याटस लेख्नु भएको छ। झापाका पाँचै निर्वाचन क्षेत्रमा रासोपाको अग्रता रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत झापाका पाँचवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारहरूले अग्रता लिएका हुन्। निर्वाचन क्षेत्र नम्बर 5बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहले आफ्नो जित सुनिश्चित गर्दै अग्रता बढाउँदै लैजानु भएको छ। त्यस्तै क्षेत्र नम्बर 4मा शम्भु प्रसाद ढकालले अग्रता लिइरहनु भएको छ। उहाँलाई नेकपा एमालेका लालप्रसाद सावाले पछ्याइरहनु भएको छ। त्यसै गरी क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठकले अग्रता लिइरहनु भएको छ। उहाँलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पछ्याइरहनु भएको छ। क्षेत्र नम्बर 2मा रासोपा उम्मेद्वार इन्दिरा राणा मगरले अग्रता लिनु भएको छ। उहाँलाई एमालेका देवराज घिमिरेले पछ्याइरहनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 1मा निशा डागी अगाडि रहनु भएको छ। उहाँलाई श्रम संस्कृति पार्टीका केवल राम राईले पछ्याइरहनु भएको छ। यसैगरी उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ उहाँ पछि पर्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 3मा रासोपाका उम्मेद्वार राजुनाथ पाण्डेसँग उहाँ पछि पर्नु भएको हो। राजुनाथ पाण्डे सुरुवातदेखि नै अग्रता हासिल गर्दै आउनु भएको छ। उहाँले आफ्नो अग्रता बढाउँदै लानु भएको छ भने कुलमान दोस्रो अवस्थामा रहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 3मा तेस्रो रमेश अर्याल जो नेपाली कंग्रेसबाट हुनुहुन्छ, उहाँ तेस्रो स्थानमा हुनुहुन्छ। त्यस्तै नेकपा एमालेबाट रामेश्वर फुयाल चौथो स्थानमा रहनु भएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका सुन्दर राम बोहरा पाँचौं स्थानमा रहनु भएको छ। त्यसै एमालेका महेश बस्नेत पनि आफ्नो निर्वाचन क्षेत्रमा पछि पर्नु भएको छ। उहाँ भक्तपुर 2मा निर्वाचन लड्दै हुनुहुन्छ र भक्तपुर 2मा रासोपाका उम्मेद्वार राजीव खत्री अगाडि रहनु भएको छ। राजीव खत्रीलाई पछ्याउँदै उहाँ दोस्रो स्थानमा रहनु भएको छ। एमालेका महेश बस्नेत दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा कंग्रेसका कवीर राणा रहनु भएको छ। चौथोमा राप्रपाका विक्रम थापा रहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी भने पाँचौं स्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टीका रामप्रसाद सापकोटा उम्मेद्वार हुनुहुन्छ। समाजसेवी तथा रासोपाकी अहिलेकी उम्मेद्वार आशिका तामाङको अग्रता पनि सुरु भएको छ। उहाँ धादिङ 1बाट उम्मेद्वार बन्नु भएको छ। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत धादिङ क्षेत्र नम्बर 1मा उहाँ उम्मेद्वार रहँदै गर्दा मतगणनामा उहाँले आफ्नो अग्रता बढाउँदै लानु भएको छ। उहाँलाई एमालेका उम्मेद्वार भूमि त्रिपाठीले पछ्याइरहनु भएको छ। कंग्रेसका उम्मेद्वार तेस्रो स्थानमा रहँदै कंग्रेसका उम्मेद्वार कृष्ण आचार्य पछ्याइरहनु भएको छ। त्यस्तै नेकपाका उम्मेद्वार राजेन्द्र पाण्डेले पनि चौथो स्थानमा रहेर पछ्याउँदै हुनुहुन्छ। इलाम क्षेत्र नम्बर 2 को प्रारम्भिक मतगणना अनुसार भने नेकपा एमाले र श्रम संस्कृति पार्टीका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा देखिएको छ। एमाले उम्मेद्वार सुहाङ नेङमाङले अहिले अग्रता लिनुभएको छ। श्रम संस्कृति पार्टीका उम्मेद्वार सुदीप राईले भने उहाँलाई पछ्याइरहनु भएको छ। तेस्रो नम्बरमा नेपाली कंग्रेसका उम्मेद्वार भेषराज आचार्य रहनु भएको छ। यसैबीच माधव नेपाल पनि आफ्नो निर्वाचन क्षेत्रमा पछि पर्नु भएको छ। रौतहटको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को मतगणनाको प्रारम्भिक चरणमा रासोपाका उम्मेद्वार राजेश चौधरीले अग्रता लिँदा उहाँ भने पछि पर्नु भएको हो। हालसम्मको मतगणनामा नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव नेपाल पाँचौं स्थानमा रहनु भएको छ। उता जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाही भने अगाडि रहनु भएको छ। उहाँलाई दोस्रो स्थानमा रहँदै नेकपाका नरेश भण्डारीले पछ्याइरहनु भएको छ। जुम्लामा एकमात्र महिला उम्मेद्वार बन्नुभएकी रासोपाकी विनिता कठायतले अग्रस्थान हासिल गर्न सक्नु भएको छैन। त्यस्तै चितवन क्षेत्र नम्बर 3 मा पनि रासोपाकी उम्मेद्वारको अग्रता छ। रासोपाकी उम्मेद्वार सोभिता गौतम र नेकपाकी उम्मेद्वार रेणु दाहालले गर्दा उक्त क्षेत्र पनि चर्चित अवस्थामा रहेको छ। चितवन क्षेत्र नम्बर 3 मा रेणु भन्दा सोभिता अगाडि रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले फराकिलो अग्रतालाई अहिले कायम राख्नु भएको छ। नेकपाकी रेणु दाहालले उहाँलाई पछ्याइरहँदा नेकपा एमालेका टेक प्रसाद गुरुङले पनि तेस्रो नम्बरमा स्थान हासिल गर्दै पछ्याइरहनु भएको छ। उता जाजरकोटको प्रारम्भिक मतगणनामा पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता शक्ति बस्नेत पछाडि पर्नु भएको छ। यो क्षेत्रमा नेपाली कंग्रेसका खड्ग बहादुर बुढाले मत अग्रता लिनुभएको छ। नेकपा एमालेका डम्बर बहादुर सिंहले दोस्रो स्थान हासिल गर्नुभएको छ। यसैबीच प्रतिनिधि सभा निर्वाचनको हट स्पट मानिएको सर्लाही क्षेत्र नम्बर 4 को प्रारम्भिक मतगणनामा कंग्रेस सभापति गगन कुमार थापा रासोपाका उम्मेद्वार अमरेश कुमार सिंह भन्दा पछि पर्नु भएको छ। यसैबीच कैलाली 2 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाले अग्रता लिएको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार उक्त पार्टीका उम्मेद्वार नन्दबहादुर साउद अगाडि रहनु भएको छ। यसअघि नेपाली कंग्रेसका विजय बहादुर स्वारले सुरुवाती अग्रता लिनु भएको थियो। अहिले उहाँ दोस्रो स्थानमा रहनु भएको छ। कैलाली 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केपी खनाल तेस्रो स्थानमा रहनु भएको छ। त्यहाँ नेकपा एमालेका सूर्यबहादुर थापा चौथो स्थानमा रहनु भएको छ। यसैबीच भीम रावलको निर्वाचन क्षेत्र अछाम क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टी नेकपामा भीम रावल आफै अग्रता लिनु भएको छ। रावललाई नेकपा एमालेका दीपक बहादुर साउदले दोस्रो स्थानमा रहँदै पछ्याइरहनु भएको छ। नेपाली कंग्रेसका भरत स्वारले थोरै मत प्राप्त गर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका ओम प्रकाश रावलले पनि कम मत प्राप्त गर्नु भएको छ। यसैगरी मोरङका 5वटै निर्वाचन क्षेत्रमा रासोपाले अग्रता लिँदा एउटामा भने श्रम संस्कृतिको अग्रता रहेको छ। प्रतिनिधि सभा निर्वाचनमा मोरङका 5वटा क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले अग्रता लिएका हुन्। मोरङका 6वटै क्षेत्रमा मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार क्षेत्र नम्बर 3 बाहेकका क्षेत्रमा रासोपा उम्मेद्वार अगाडि छन्। कंग्रेस, एमाले, नेकपा र जसपा नेपालका उम्मेद्वार भने पछि रहेका छन्। मोरङ क्षेत्र नम्बर 6 मा रासोपाका उम्मेद्वार रुबिना आचार्यले अग्रता लिइरहनु भएको छ। क्षेत्र नम्बर 5 मा रासोपाका उम्मेद्वार आशा झाले अग्रता लिइरहनु भएको छ। क्षेत्र नम्बर 4 मा उम्मेद्वार सन्तोष राजवंशीले अग्रता लिइरहनु भएको छ। क्षेत्र नम्बर 3 मा भने श्रम संस्कृति पार्टी उम्मेद्वार अमिर मगरले अग्रता लिइरहनु भएको छ। त्यस्तै क्षेत्र नम्बर 2 मा रासोपा उम्मेद्वार कृष्ण कार्कीले अग्रता लिँदा क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेद्वार यज्ञमणि नेउपानेले अग्रता लिनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका उपसभापति डोल प्रसाद अर्यालले अब नागरिकले देशमा आफ्नो लागि सरकार छ भन्ने वास्तविक अनुभूति गर्न पाउने बताउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रन्जु नेउपाने दर्शनालाई बधाई दिँदै उहाँले मुलुकमा सुशासन कायम गर्ने र भ्रष्टाचार अन्त्य गर्ने ठूलो जिम्मेवारी रासोपाको काँधमा आएको उल्लेख गर्नुभएको छ। देशभर भइरहेको प्रारम्भिक मत परिणाममा रासोपाको पक्षमा देखिएको उत्साहजनक लहरले जनताको परिवर्तनको चाहना स्पष्ट पारेको अर्यालको भनाइ छ। हामी सबै मिलेर यो देशमा समृद्धि ल्याउनु छ र सुशासन कायम गर्नु छ, उहाँले भन्नुभयो। जनतालाई डेलिभरी र डेभलपमेन्ट, विकास र सेवा प्रवाहको महसुस गराउने जिम्मेवारी अब रासोपाको काँधमा छ। अर्यालले वर्षौंदेखि व्याप्त भ्रष्टाचारको जालो तोडेर नयाँ राजनीतिक संस्कार स्थापित गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। निर्वाचनमा रासोपालाई विश्वास गरेर मतदान गर्ने देशभरका मतदाताप्रति आभार प्रकट गर्दै अर्यालले प्राप्त जनमतलाई कदर गर्दै अघि बढ्ने बताउनुभयो। काठमाडौँ 1मा रन्जुको जितले रासोपाको विजय यात्रा सुरु भएको र यसले आगामी दिनमा देशको राजनीतिक दिशा नै बदल्ने उहाँको दावी छ। जनताको साथ र सहयोगका लागि उहाँले सबैमा धन्यवाद ज्ञापन गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा ताप्लेजुङले जिल्लाको मिरिङदेन गाउँपालिका वार्ड नम्बर 4 लिङतेपमा बुथ कब्जा गरेर अस्वाभाविक मतदान गरिएको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। रासोपाका प्रत्यक्षतर्फका उम्मेद्वार वीरेन्द्र श्रेष्ठले मुख्य निर्वाचन अधिकृतलाई पत्र लेख्दै उक्त वडामा धाँधली भएको दावी गर्नुभएको हो। नेपालभर औसत 60% मात्रै मतदान भएको परिवेशमा लिङतेपको मतदान केन्द्रमा भने 88% मत खस्नु अस्वाभाविक र शंकास्पद रहेको रासोपाको ठहर छ। उक्त केन्द्रमा मृतकका नाममा र वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको नाममा समेत गैरकानूनी तवरले मतदान गरिएको रासोपाले आरोप लगाएको छ। लिङतेपमा एकलौटी रूपमा बुथ कब्जा गरी 88% मत खसाएको छ। त्यहाँ रहेका मृतक र विदेशमा रहेका व्यक्तिहरूको नाममा समेत फर्जी मतदान भएको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो बुझाइमा त्यहाँ खसेको मतमध्ये करिब 37% मत फर्जी छ। रासोपाले फर्जी मतदाताको यकिन गर्नका लागि मतदाता नामावली र मतपत्रको अर्धकट्टी शनाखत गर्न माग गरेको छ। उक्त धाँधलीको छानबिन र यकिन नभएसम्म रासोपा ताप्लेजुङ मतगणना प्रक्रियामा सहभागी नहुने समेत स्पष्ट पारेको छ। निर्वाचन अघि नै सर्वदलीय बैठकमा रासोपाले लिङतेपमा बुथ कब्जा हुन सक्ने भन्दै सुरक्षा र निष्पक्षताका लागि निवेदन दिएको भए पनि त्यसलाई बेवास्ता गरिएको भन्दै पार्टीले दुःख व्यक्त गरेको छ। नागरिकको सार्वभौम अधिकार कुण्ठित हुने गरी भएको यस्तो कार्यले लोकतन्त्रको उपहास गरेको भन्दै रासोपाले तत्काल उचित निकास निकाल्न माग गरेको छ। सङ्खुवा सभाका सबै क्षेत्रका मतपेटिका अझै पनि सदरमुकाम पुग्न सकेको छैन। विकट क्षेत्र र प्रतिकूल भूगोलका कारण जिल्लाका 9वटा मतदान केन्द्रको मतपेटिका संकलनमा ढिलाइ हुँदा मतगणना अनिश्चित बनेको छ। सङ्खुवा सभाकी प्रमुख जिल्ला अधिकारी सृजना थपलियाले सिलिचोङ गाउँपालिका र भोटखोला गाउँपालिकाका केही दुर्गम क्षेत्रका मतपेटिका दिनभरमा सदरमुकाम पुग्ने बताउनु भएको थियो। उहाँले 9वटा मतदान केन्द्रको मतपेटिका संकलन हुन बाँकी नै रहेको बताउनु भएको हो। काठमाडौँ क्षेत्र नम्बर 1मा समानुपातिकको मतगणना पनि सुरु भएको छ। प्रारम्भिक मतगणनामै रासोपाले अग्रता लिएको छ। यसअघि काठमाडौँ 1मा रासोपाकी उम्मेद्वार रन्जु दर्शना विजयी भइसक्नु भएको छ। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको वार्ड नम्बर 1 देखि 4 सम्मका केही मतदान केन्द्रमा मुचुल्का मतगणना विवरण भन्दा 3 मत बढी भेटिएपछि मतगणना कार्य स्थगित गरिएको छ। मतगणनाको क्रममा कागजात र मतपत्र संख्या नमिलेपछि सर्वदलीय छलफलपछि प्रक्रिया रोकिएको हो। निर्वाचन अधिकृतका अनुसार समस्या समाधानका लागि सम्बन्धित पक्षबीच छलफल भएको छ। सहमति भएपछि मात्रै पुनः मतगणना सुरु गरिने जनाइएको छ। चुनाव सकिएको 24 घण्टापछि बल्ल हिमाली जिल्ला डोल्पाका सबै मतदान केन्द्रबाट मतपेटिका सदरमुकाम दुनै ल्याइएको छ। जिल्लामा स्थायी र अस्थायी गरी तोकिएका सबै 70वटा मतदान केन्द्रबाट मतपेटिका संकलन गरी मुख्य निर्वाचन अधिकृतको कार्यालय दुनैमा लगिएको जिल्ला प्रशासन कार्यालय डोल्पाले जनाएको छ। माथिल्लो डोल्पाका 23 मतदान केन्द्रबाट मतपेटिका ओसार्नका लागि 4वटा हेलिकप्टर प्रयोग गरिएको थियो। भौगोलिक रूपमा विकट तथा सड़क सञ्जालको पहुँच बाहिर र उच्च स्थानमा रहेका ती केन्द्रबाट शुक्रबार दिनभर हेलिकप्टर मार्फत मतपेटिका सदरमुकाम ल्याउने काम भएको प्रमुख जिल्ला अधिकारी जुनु हमाल ढकालले जानकारी दिनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 6बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य शिशिर खनालले आफूहरूले सरकार बनेको 100 दिनभित्रै नयाँ नतिजा दिने गरी काम गर्ने बताउनु भएको छ। निर्वाचित भएपछि संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै खनालले मूलत भ्रष्टाचारको विरोधमा काम गर्नुपर्ने बताउनु भएको छ। आफू घर दैलोमा जाने क्रममा पनि धेरैजसो जनताले सोही कुरा भनेको उहाँले प्रतिक्रिया दिनुभयो। मूलत हामीप्रति एकदमै ठूलो अपेक्षा रहेको बुझेका छौं। पछिल्लो 1.5 महिनामा घर टोल पुग्दा आम नेपाली जनताले भ्रष्टाचारको विरुद्धमा काम गर्नुपर्छ।
भन्नुभएको छ। साथै उहाँले अहिले आएको निर्वाचनको परिणामलाई आम नेपाली जनताको परिवर्तन र पुस्तान्तरणको पक्षमा रहेको बताउनु भएको छ। शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुनुहुन्छ र उहाँले काठमाडौँ क्षेत्र नम्बर 6 मा विजय हासिल गर्नुभएको छ। अब विदेशको प्रसंग। अमेरिकाले रुसमाथि लगाइएका आर्थिक प्रतिबन्ध बीच विश्व ऊर्जा बजारमा सम्भावित अवरोध कम गर्ने उद्देश्यले रुसी तेल भारतलाई बिक्री गर्न अस्थायी अनुमति दिएको छ। अमेरिकी सरकारले यो निर्णय सार्वजनिक गर्दै सीमित समयका लागि प्रतिबन्धमा आंशिक छुट दिएको जनाएको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिकी अर्थ मन्त्रालय अन्तर्गतको विदेशी सम्पत्ति नियन्त्रण कार्यालय OFAC ले जारी गरेको विशेष इजाजत पत्र मार्फत जहाजमा लोड गरिएको रुसी संघको कच्चा तेल तथा पेट्रोलियम उत्पादन भारतमा पुर्याउने र बिक्री गर्ने कारोबारलाई अनुमति दिएको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री स्टक बेसेन्टले विश्व बजारमा तेलको आपूर्ति निरन्तर रहोस् भन्ने उद्देश्यले यो अस्थायी छुट जारी गरिएको बताउनु भएको हो। उहाँका अनुसार यस निर्णयले रुसी सरकारलाई उल्लेखनीय आर्थिक लाभ हुने सम्भावना छैन, किनकि यो अनुमति समुद्रमा पहिले नै रोकिएको तेलसँग सम्बन्धित सीमित कारोबारमा मात्रै लागू हुनेछ। र इजरायलले इरान विरुद्ध सुरु भएको युद्धलाई नयाँ चरणमा प्रवेश गराएको बताउँदै राजधानी तेहरानमा ठूलो आक्रमण गरेको खबर सार्वजनिक भएको छ। युद्ध सातौं दिनमा पुगेको बेला दुवै पक्षबाट आक्रमण र प्रति आक्रमण तीव्र बनेका छन् भने यसको प्रभाव मध्यपूर्वका अन्य देशहरूमा पनि फैलिएको देखिएको छ। इरानी संचार माध्यमका अनुसार शुक्रबार बिहान तेहरानमा शक्तिशाली विस्फोट सहित आक्रमण भएका छन्। इजरायलले त्यस अघि राजधानीमा शासन पूर्वाधार लक्षित गरी प्रहार गर्ने घोषणा गरेको थियो। इजरायली सेनाका प्रमुख लेफ्टिनेन्ट जनरल इयाल जमीरले अमेरिका इजरायल संयुक्त अभियान अब चर्को चरणमा पुगेको र यसले इरानको शासन संरचना तथा सैन्य क्षमतामाथि थप आक्रमण गर्ने चेतावनी दिएका थिए। उनले अझै पनि थप अप्रत्याशित कदम आउन सक्ने संकेत पनि गरेका छन्।